फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ खबर।
स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँका ठाउँ प्रत्यक्ष खबर अद्यावधिकमा छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी आज स्थानीय तह निर्वाचनको उम्मेदवारी मनोनयन दर्ताको अन्तिम दिन राजनीतिक दलहरूले र स्वतन्त्र उम्मेदवारहरूले लगभग आफ्नो उम्मेदवारीको मनोनयन दर्ता गरिसकेको परिस्थिति छ र स्थानीय तह निर्वाचनको विभिन्न आयामको सम्बन्धमा यतिखेर हामी छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक अध्येता डाक्टर राजेश अहिराज। ल राजेशजी, के छ हालखबर? अहिले जुन खालको स्थानीय तहको यो निर्वाचन भइराखेको छ र अहिले यहाँले नजिकबाट हेरिरहनु भएको छ, यो देख्दै गर्दा यहाँलाई मनमा लाग्ने पहिलो कुरो चाहिँ विषय चाहिँ केले छोइराखेको छ भन्नुहोस् त?
दुईटा कुराले मलाई चिन्तित तुल्याएको छ कि जो व्यक्ति हाम्रो कार्यकाल पुरा हुनुपर्छ भनेर सकलै नागरिकता लिएर हिँडेरै अदालत पुगे र विजित भएर आफ्नो कार्यकाल पुरा गर्ने शर्तमा सरकार बनाए, त्यही समूहले स्थानीय तहका कतिपय जनप्रतिनिधिहरूको कार्यकाल पुरा हुन दिएन। यो सैद्धान्तिक विचलन यसले मलाई चिन्तित तुल्याएको छ। दोस्रो, जुन पार्टीले हामी चाहिँ सङ्घीयताका पक्षमा आन्दोलन गऱ्यौँ, शहादत दियौँ, क्रान्ति गऱ्यौँ जस्ता शब्दहरू प्रयोग गर्छन्, उनैले घोषणापत्र केन्द्रीय रूपबाट जारी गर्ने, टिकट केन्द्रीय रूपबाट वितरण गर्ने, निर्देशन केन्द्रीय रूपबाट दिने, अर्थात् राज्यमा सङ्घीयता हुनुपर्ने, दलमा हुकुमी शासन भए पनि हुने, जसले स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ, स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ भन्छ, उसैले गठबन्धनको बैठकमा हामी यो 5 दलभन्दा 5.5 दल हुन नदिने निर्णय गर्छ। अर्थात् धार एउटा छ, धारणा अर्को छ, धरातल अर्को छ। यो वैचारिक विचलन सहितको निर्वाचन हो र आम जनतालाई पार्टी प्रतिनिधि र जनप्रतिनिधि बीचको फरक बुझ्नुपर्ने बेला आएको छ कि जस्तो लाग्छ मलाई।
ल, यसलाई सच्याउनको लागि चाहिँ तपाईँको चिन्तालाई दूर गर्नको लागि चाहिँ के गरिदिनु पर्थ्यो त, के गरे भए चाहिँ हुन्थ्यो यो स्थानीय तहको निर्वाचनलाई
सङ्घीयता लागू भइसकेको मुलुकमा यदि देश केन्द्रित राजनीति गर्ने हो भने स्थानीय तह गैर दलीय हुनुपर्थ्यो। स्थानीय सरकार, स्थानीय तह भनेको के हो भने यो जन्म दर्ता, विवाह दर्ता, मृत्यु दर्ता, टेलिफोनको सिफारिस, बिजुलीको सिफारिस, जग्गाको सिफारिस लगायतका कामहरू आम नागरिकको जनजीवनसँग प्रत्यक्ष सरोकार राख्ने र विकाससँग प्रत्यक्ष सरोकार राख्ने पहिलो निकाय, नजिकको निकाय भएका कारणले यो चाहिँ गैर दलीय हुनुपर्थ्यो।
भन्ने तपाईँलाई लाग्छ?
यदि गणतन्त्रलाई बलियो बनाएर जाने हो, यदि सङ्घीयताको अभ्यास म आउँदैछु त्यसको दलीय व्यवस्थामा पनि राजनीति कहाँ गर्ने, कसरी गर्ने, कसका लागि गर्ने त्यो प्रश्न हुनुपर्छ।
होइन, दलीय व्यवस्थामा राजनीति त जहाँ पनि भइराखेको हुन्छ, दलीय राजनीति चाहिँ कहाँनिर गर्ने भन्नुहोस् न।
होइन, त्यो गलत हो, त्यो गलत हो, त्यो गलत हो।
अहिले दलको जुन खालको सिन्डिकेट देखिया छ यसको त विरोध गर्न अथवा यसका नकारात्मक पक्षहरू त होलान्, तर यतिखेर यो दलीय व्यवस्थामा दलले आफ्नो उम्मेदवार जनताका अगाडि राखेर जनताले त्यो छान्न पाउने एउटा बालिक मताधिकार भन्छौँ नि, यसको अभ्यास त भइराखेको हो नि, होइन र?
निर्वाचन भनेको परीक्षा हो, दलको परीक्षा हो, उम्मेदवारको परीक्षा हो, उम्मेदवारको सोच, शैली, सामर्थ्यको परीक्षा हो उम्मेदवारको। अनि परीक्षामा चाहिँ हामी सबै विद्यार्थी मिलेर परीक्षा दिउँ, सिन्डिकेट बनाएर परीक्षा दिउँ, विज्ञान मलाई बढी आउँछ मलाई सिकाउनु, गणित तपाईँले बढी आउँछ तपाईँले मलाई सिकाउने, अनि समूह बनाएर परीक्षा दिउँ भन्न मिल्छ? निर्वाचनमा गठबन्धन यो सङ्घीयतामाथिको प्रहार हो, निर्वाचनमा गठबन्धन यो लोकतन्त्रमाथिको प्रहार हो, निर्वाचनमा गठबन्धन यो राजनीतिक संस्कारमाथिको प्रहार हो। र त्यो पनि त्यस्तो गठबन्धन जो पुँजीवाद र साम्यवाद मिलेको छ। यो कहीँ नभएको गठबन्धन, यो अनैतिक, यो व्यभिचारी र गैर राजनीतिक गठबन्धन हो। विजित भइसकेपछि आफ्नो औकात, आफ्नो हैसियत र आफ्नो विजित प्रतिनिधिहरूको घनत्वको आधारमा गठबन्धन हुनु एउटा कुरा हो।
निर्वाचन पछाडि गठबन्धन भएको भए आपत्ति हुन्न थियो, निर्वाचन अगाडिको गठबन्धनले यसले
निर्वाचनपछि एउटा हुन्थ्यो, हुन्थेन। निर्वाचन अगाडिको गठबन्धन यो खेलमा म्याच फिक्सिङ गरे जस्तै हो।
भनेपछि के अर्को पक्ष हार्दैछ भन्ने यहाँलाई आशंका छ,
म्याच फिक्सिङ त अपराध हो नि।
गठबन्धनको पक्ष जित्दैछ भन्ने यहाँलाई आशंका छ?
म कुनै पक्षमा जान्न, मेरो बुझाइ के हो भने गठबन्धन जुन पक्षले गरे पनि गलत हो। निर्वाचनभन्दा अगाडिको गठबन्धन यो चाहिँ मतदातालाई विवेक बन्धकमा पार्ने, कार्यकर्तालाई बन्धकमा पार्ने, अब तपाईँ सोच्नुहोस्,
यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। स्थानीय तह निर्वाचन विशेष फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँका ठाउँ प्रत्यक्ष खबर अद्यावधिकमा छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी र स्थानीय निर्वाचनको विभिन्न आयामका सम्बन्धमा कुराकानी गरिरहेका छौँ राजनीतिक अध्येता डाक्टर राजेश अहिराजसँग। ल, अब यतिखेर जसरी निर्वाचन भइरहेको छ स्थानीय तह निर्वाचन, अब यो निर्वाचनबाट आउने परिणामले अन्तत यो जनताको शासक बन्ने निर्वाचन होइन, जनताको सेवक बन्ने निर्वाचन, जनताले आफ्नो सेवक छान्ने त्यो खालको प्रवृत्ति देखा परिरहेको छैन। र अर्को कोणबाट हेर्ने हो भने जसरी समावेशिताका कुरा हुने गर्थे पहिला, होइन, महिलाको प्रतिनिधित्वको निमित्त प्रमुख अथवा उपप्रमुखमा एकजना हुनुपर्ने भन्ने जुन खालको अभ्यास र व्यवस्थालाई पनि अहिले के हदसम्म खोक्लो बनाएको देखियो। समग्रतामा यसले दिने परिणाममा चाहिँ हाम्रो चिन्ता को जितेर आउला भन्दा पनि त्यसले भोलि कसरी सेवा प्रवाह गर्ला, कस्तो मानसिकताले त्यहाँ सेवा देला, शासक बन्ला कि सेवक बन्ला, त्यस विषयमा खासै छलफल भइरहेको छैन। यहाँलाई के लाग्छ?
गलत अभ्यासले सही परिणाम दिँदैन। यो निर्वाचनले केन्द्रीय तहका नेताहरू गठबन्धन गरेर जसरी सङ्घीयताको मर्मका विरुद्धमा आफ्नो उपस्थिति देखाए, जसरी समावेशिताका विरुद्धमा उपस्थिति देखाए, जुन नेताले सुतेर उठेपछि ओछ्यानमा नगउन्जेल दिनभरि हरेक भाषणमा दलित, जनजाति, महिला, मधेसी, पछाडि परिएका वर्ग र तबकाका लागि हामी सङ्घर्षशील छौँ, सङ्घर्ष गर्दैछौँ भन्दै हिँडे, त्यही पार्टीले टिकट वितरण गर्दाखेरि महिलालाई स्थान दिएन, त्यही पार्टीले टिकट वितरण गर्दाखेरि दलितलाई स्थान दिएन, जनजातिलाई स्थान दिएन। अनि टिकटमै तपाईँले पछाडि पारिएका वर्गलाई स्थान दिनुहुन्न, समावेशलाई दिनुहुन्न भन्ने
होइन, टिकट त जसले जित्छ उसलाई दिने हो। जित्ने आधार भनेको के त भन्दा जसले बढी खर्च गर्न सक्छ, जसले बढी कमाएर राखेको छ, जसले पार्टीलाई अलि अलि बढी सहयोग गर्न सक्छ त्यसलाई दिने त रहेछ नि दलीय व्यवस्था। अब यस्तै छ अहिलेको अभ्यास। अनि
हो, त्यो गलत अभ्यास हो र यसले गलत परिणाम निकाल्छ। तपाईँले आज चुनावको मुखमा आएर महिलालाई विभेद गर्नुहुन्छ, दलितलाई गर्नुहुन्छ, जनजातिलाई गर्नुहुन्छ भने भोलि त्यो तबकाले यसपछिको निर्वाचनमा तपाईँले साथ नदिन सक्छ।
होइन,
जनता सधैँ ठगिने होइन नि त।
स्वतन्त्र उम्मेदवारी दिन जोसुकै पनि स्वतन्त्र छ। त्यसकारण अब कसैलाई चित्त बुझेन भने स्वतन्त्र रूपमा भोट दिनु, जित्दिनु सकिहाल्ने कुरा होइन
हो, स्वतन्त्र रूपबाट जित्नेहरू भोलि पार्टी र नेताप्रति जुन आदरभाव हुनुपर्ने, अपनत्व हुनुपर्ने, त्यसमा त कमी आउला नि त। भनेपछि वैधानिकता कायम रख्ला तर सम्मान गुम्ला, अपनत्व गुम्ला। अब तपाईँले जसरी भन्नुभयो समावेशिता कुरामा चाहिँ मैले दुवै पक्षमा चाहिँ अन्याय नै देखेँ कि जति पनि टिकट केन्द्रबाट वितरण भयो, प्रमुख र उपप्रमुखमा महिला र पुरुष हुनुपर्ने थियो, त्यो पनि भएन।
भनेको।
जुन ठाउँबाट महिलाले एकचोटि नेतृत्व गरिसकेको ठाउँ छ वा आफ्नो कार्यकाल सफल गरेको ठाउँ छ, त्यो उपप्रमुखलाई प्रमुख बनाइदिनु पर्ने ठाउँ थियो, त्यहाँ पनि भएन। मेरै परिवारको मेरै छोरी पटक पटक जित्नुपर्छ भन्ने अडान मनमा राख्ने, अनि बोलीमा चाहिँ हामी समावेशिताको पक्षमा छौँ, सङ्घीयताको पक्षमा छौँ भन्ने हल्ला गर्ने पात्रहरू पनि देखियो। यो परिवारवाद, वंशवाद, मेरो छोरा, मेरो छोरी, मेरो ज्वाइँ, मेरो सारू, मेरो सम्धि, मेरो भतिजो, यो खालको व्यक्तिलाई चयन गरेर दलीय अभ्यास
चयन नगर्ने स्वतन्त्रता मतदातालाई छ नि त। वैशाख 30 गते त्यो परिवारवाद हुन लान्नेलाई आफ्नै मान्छे आफ्नै भारदारलाई उम्मेदवार बनाउनलाई मत नदिँदा भइहाल्यो जनताले, होइन?
म आउँदैछु, म त्यसमा आउँदैछु। हो, त्यो स्थिति आउँदैछ। मैले त्योहरू भने कि यो गठबन्धन टिकटमा भएको छ, मतदातामा भएको छैन। मतदाताका विवेकहरू बन्धक छैन, मतदाताहरू स्वतन्त्र छन्।
मतदाता त एकाध रहेछन्, प्राय त कार्यकर्ताहरू नै रहेछन् नि त। ती कार्यकर्ताले त त्यो निर्देशन, दलको निर्देशन मानिहाल्छन्।
कार्यकर्ता गुलाम होइन नि, सहकर्मी हो। कार्यकर्ता नेताको गुलाम होइन, पार्टीमा आबद्ध हो र सहकर्मी हो। जुन दिन कार्यकर्ताहरूले मेरा दलका नेताले मेरा दलका विरुद्धमा काम गर्दैछ भन्ने कुरा अनुभूति हुन्छ, त्यसको 24 घन्टाभित्र तपाईँले परिणाम देखिसक्नुहुन्छ। र मलाई लाग्छ,
भनेको गठबन्धनमा चाहिँ अन्तर्घात हुन्छ भन्ने यहाँको विश्लेषण हो।
म चाहिँ 100% विश्वस्त हो कि पार्टी हराएर गठबन्धन जिताउने काम कार्यकर्ता स्तरबाट हुँदैन।
अब आफ्नो आफ्नो दलको उम्मेदवार छैन, दलले यता केन्द्रमा जोसँग गठबन्धन गरेको छ, स्थानीय तहसम्म पनि गठबन्धन गर्यो भनेपछि अनि के अर्कोलाई हालिदिए त मत?
किनभने छैन नि, मलाई लाग्छ स्वतन्त्र उम्मेदवारलाई मत दिने अथवा मत नदिने दुईटा अप्सन कार्यकर्ता र मतदाताको बिचमा छ।
र यो पटक सबक सिकाउने भन्छ नि, केन्द्रबाट निर्णय लाद्न खोज्नेहरूलाई सबक सिकाएर पठाउने बेला यो उचित समय हो र यसको प्रयोग हुन्छ।
त्यो त सबक सिकाउन पनि त राम्रो विकल्प चाहियो नि त। यतिखेर स्वतन्त्र ढङ्गबाट उम्मेदवारी दिएका, जस्तै काठमाडौँको मात्रै कुरा गर्ने हो भने काठमाडौँ महानगरपालिकामा वैकल्पिक उम्मेदवार अथवा स्वतन्त्र उम्मेदवारको पनि हैसियत औकात देखिसकेको अवस्था छ कि होइन। र अन्य कुरा गर्ने हो भने त अब यहाँ आफ्नै परिवारका कुराहरू त देखिराखिया छ होइन। भनेको जनताले अथवा मतदाताले चाहिँ मनले खाने खालको के उम्मेदवारै नपाउने, उम्मेदवारको विकल्पै नपाउने खालको परिस्थिति सिर्जना हुँदैछ।
अनि म अलिकति भिन्न विचार छ मेरो। थुप्रै युवाहरू स्वतन्त्र रूपबाट पहिलो पटक आफूलाई परीक्षित गर्नका लागि उम्मेदवारी दिएका छन्।
कपाल नफुल्यालाई युवा भने तपाईँले
उनले कामै नगरेका व्यक्तिले, काम गर्ने मौकै नपाएको व्यक्तिलाई अयोग्य भन्ने क्षमता म राख्दिनँ।
होइन, अयोग्य भने होइन,
त्यही भएर मेरो बुझाइ के हो भने गठबन्धन गरेर, अनैतिक साँठगाँठ गरेर, सङ्घीयताको विरोधी सोच राखेर, केन्द्रीयता लाद्ने गरी टिकट वितरण गरेर पठाइएकाहरूलाई उनलाई पराजित गरेर पराजयको माला लगाइदिएर फेरि केन्द्रमै पठाइदिँदा राम्रो। मतदातासँग दुईटा अप्सन छ, कार्यकर्तासँग दुईटा अप्सन छ। एउटा के छ भने आफूले आस्था राख्ने दलको उम्मेदवार छ भने भोट दिने, आफ्नो आस्थाभन्दा विरुद्ध यदि उम्मेदवार छ भने मतदान नगर्ने एउटा अप्सन छ। अर्को अप्सन के छ भने म दलको होइन नेताको गुलाम हो, म नेताको भक्त हो, नेताको चाकरी नै मेरो जीवन हो भनेर सोच्ने र राजनीतिक सिद्धान्त, देशको कानुन र आत्मसम्मानलाई पछाडि राखेर केन्द्रले जे भन्छ त्यही पालन गर्ने।
होइन। यहाँ त राजनीतिक सिद्धान्तको कुरो कहाँ छ र? स्थानीय तहमा त राजनीतिक सिद्धान्तको कुरै भएन नि। राजनीतिक सिद्धान्त अनुसारको निर्वाचन हुने त त्यो सङ्घ अथवा प्रदेशसम्म होला, किनभने सङ्घमा कुनै राजनीतिक दलले आफ्नो सिद्धान्त अनुसार भोलि नीति तय गर्छ र त्यो अनुसार हामीले राजनीतिक एउटा पोलिटिकल आइडियोलोजी भन्छ नि, राजनीतिक सिद्धान्तको आधारमा मतदाताले मतदान गर्ने हो। यहाँ त स्थानीय तहमा त त्यो राजनीतिक सिद्धान्त भन्दा पनि उसका विकासका योजना, उसको योभन्दा अगाडिको एउटा उसले गरेको योगदानको एउटा रेकर्ड, त्यो आधारमा गर्ने नै होला होइन। अब यहाँ पनि राजनीतिक सिद्धान्त हेर्न थाल्यो भने त सही मान्छेभन्दा गलत मान्छे आउने खालको अवस्था सिर्जना हुने अब।
केन्द्रीय नेताभन्दा कैयौँ गुणा बढी इमान्दार म गाउँका मान्छेलाई देखाएको छु, जो आफ्नो इमान्दारिता, आफ्नो पक्षता, आफ्नो आस्था, आफ्नो नैतिकताका आधारमा वर्षौँदेखि एउटै पक्ष एउटै पार्टीमा लागिराखेको छ।
ए, लामो समय एउटै पार्टीमा लाग्यो भने इमान्दार हुन्छ।
विचार होइन, पार्टीप्रति त इमान्दार छ नि, त्यो त पार्टीप्रति इमान्दार छ।
त्यस्तो इमान्दारिताले पनि जनताको कतिको सेवा गर्छ
स्थानीय तहमा धेरै राम्रा मान्छेहरू छन्, धेरै इमान्दार मान्छे छन्, धेरै असल मान्छे छन्।
होइन, ठिक छ। तर त्यो उम्मेदवारको रूपमा विकल्पको रूपमा खडा भएको छैन
म त तपाईँकै स्क्रिनमा हेर्दैछु, ठाउँ ठाउँमा स्वतन्त्र उम्मेदवारको रूपमा आइराखेको छ। त्यो विकल्प होइन र?
हो। तर एकाध बाहेक ती उम्मेदवारहरूको अवस्था देखिसकेका छौँ कि त्यो होइन, ठिक छ।
अर्कै पार्टीको भए पनि यदि असल चरित्रको छ भने किन नजिताउने?
होइन, सुन्नुहोस् न, असल मात्रै भएर नपुग्दो रहेछ राजनीतिमा, त्यो असल कार्यान्वयनमा ल्याउन सक्ने क्षमता भएको व्यक्ति हुनुपर्दो रहेछ क्या। सुन्नुहोस् न, जाँड रक्सी सुर्ती चुरोट केही पनि नखाने, चियाधरी नखाने, एकदम असल होस्।
आम मतदाता,
तर त्यो असल भएर मात्रै हुँदो रहेछ नि त जनताको लागि काम गर्ने सोच भएको होस्, जनताका दुःखहरू बुझेको त्यसलाई सम्बोधन गर्ने बुझाइ भएको होस्, विवेक भएको होस्, अनि एउटा गहिरो ढङ्गबाट सामाजिक समस्या बुझ्ने त्यो सुझबुझ भएको होस्। त्यस्तो खै त कहाँ देखियो भने एकाध बाहेक त्यस्तो त खै देखेको छैन। वैकल्पिक उम्मेदवारको पनि कुरा गर्दा
हामीले एउटा कुरा के बिर्सिनुहुन्न भने त्यही मतदाता हो जसले प्रधानमन्त्री चयन गर्छ, राष्ट्रपति चयन गर्छ, मन्त्री चयन गर्छ, सङ्घीय सांसद चयन गर्छ। त्यही मतदाता हो जो आज स्थानीय तहका जनप्रतिनिधि चयन गर्दैछन्। मतदाता तिनै हुन्। त्यही भएर उनको क्षमतामा व्यापक सुधार आएको छ है।
होइन होइन
अब तपाईँले भनेको कुरा म भन्दैछु कि उनको क्षमता, व्यक्ति चयन गर्ने जुन क्षमता छ, आफ्नै गाउँथलोका मान्छे मध्ये, गाउँपालिका भनेको त गाउँथलोको मान्छे हो, अर्को गाउँबाट आउने मध्ये को व्यक्ति कति राम्रो छ भन्ने कुरा काठमाडौँको दूरबिनले भ्याउँदैन।
हो, त्यो मध्ये के को आधारमा चुनिए त भन्दा के राजनीतिक सिद्धान्तको आधारमा राम्रो नराम्रो छुट्याउने प्रवृत्ति देखियो क्या अहिले पनि।
सिद्धान्त भनेको राजनीतिक सिद्धान्त मात्र होइन, व्यक्तिको नैतिक उचाइ, नैतिक बल, आत्मविश्वास।
त्यो देख्नुहुन्छ तपाईँले सरस्वती उम्मेदवारहरूको अनुहार र इतिहास हेरौँ त,
म त हेर्दैछु, म त देशभरि हेर्दैछु कि पार्टीभित्र लागेका पनि र पार्टीमा नलागेका पनि युवाहरू अब यी नेताले गरी खाँदैनन्, यिनीप्रति कुनै साझा आस्था छैन, कुनै सपना छैन, कुनै विश्वास छैन, यिनी छलछाम ठगठाग गरेर जसरी पनि अध्यक्ष भइराख्नुपर्छ भनेर एक सूत्रीय अभियानमा बाँचिरहेछन्।
देख्नुहुन्छ त्यो?
यी लोकसेवा पास गरेका भन्दा पनि चर्का छन्, सधैँ परिवर्तनका कुरा गर्ने, 35 वर्षसम्म अध्यक्ष भइराख्ने, यस्ता पात्रले देश बनाउँदैन भन्ने कुरा बुझिसकेका छन्।
ठिक छ, यहाँसम्म त्यो तर्क ल यहाँसम्म बुझेको ठिकै होला।
अब व्यवहारको कुरा,
अब चाहिँ त्यो वैकल्पिक उम्मेदवार जो यसो भनेर आफू उम्मेदवारको रूपमा उठेका छन् अथवा त्यो विचार राख्नेहरूको खै त विकल्प?
मतदान गोप्य हुन्छ, परिणाम तपाईँ हेर्नुहोला।
होइन, मैले त मतदानको कुरा गरिनँ, मैले त उम्मेदवारकै अवस्था अहिले जुन खालको एउटा आउनुपर्ने हो नि होइन, समाजमा अहिले हेर्नुहोस् न, केही एकाध व्यक्ति बाहेक एउटा राम्रो नैतिकता भएको साँचो अर्थमा समाजलाई योगदान गर्न सक्ने मान्छे म निर्वाचनमा उम्मेदवार हुन्छु भनिरहेको छैन।
पहिलाको निर्वाचनभन्दा
किन थाहा छ? सिधै उसले हार्छ, किनभने उसले खर्च गर्न सक्दैन, त्यहाँ दलीय सिन्डिकेट छैन, कार्यकर्तै छैनन् आफ्नो। यो खालको परिस्थिति हो कि होइन अहिले?
नेताले खर्च गर्छन् र गर्न पाउनुपर्छ भन्ने सिद्धान्त एउटातिर छ भने नेताले दिएको खर्च चाहिँ लिने र आफ्नो हिसाब मत दिने विचार पनि त्यतिकै बलियो हुँदैछ। सबै नेताले खर्च गर्छन्, सबैको सहयोग लिउँ, तर भोट कसलाई दिने, आफ्नो स्वविवेक प्रयोग गरौँ भन्ने विचार पनि बढिराखेको छ।
होइन, मैले चाहिँ होइन, निर्वाचन एउटा उत्सव हुनुपर्थ्यो। त्यहाँ सब समाजका अझ स्थानीय तहको निर्वाचनमा त समाजका त्यस्ता व्यक्तिहरू म नेतृत्व गर्छु भनेर आउनु पर्थ्यो नि, आउन सक्ने परिस्थिति नै भएन।
किन भएन भने हामीले स्थानीय तहलाई गैर राजनीतिक युनिटको रूपमा अगाडि बढ्न निर्दलीय हो।
निर्दलीय
स्थानीय तहलाई म दशौं वर्षदेखि भन्दैछु, होइन, पञ्चायतका सबै कुरा नराम्रो र अहिलेका नेताको सबै राम्रो होइन।
पञ्चायतको चुनाव चाहिँ थियो, ठिक थियो? होइन, यो यही स्थानीय चुनाव चाहिँ ठिक थियो पञ्चायतको?
विश्वका धेरै प्रजातान्त्रिक मुलुकमा स्थानीय तह गैरदलीय नै छ, निर्दलीय नै छ।
तर यही मुलुक होइन, पत्रकारको महासङ्घमा दलीय आधारमा हुने अनि वकिल साहबहरूको निर्वाचन दलीय आधारमा हुने यही मुलुक होइन, अनि स्थानीय तहको चाहिँ अनि यो गैर दलीय हुनुपर्छ भनेर फेरि
किन यस्तो हो भने हाम्रा नेताहरू दलका लागि राजनीति गर्छन्, देशका लागि गर्दैनन्। यो देशमा राज्यका विरुद्धमा सरकार सक्रिय छ, देशका विरुद्धमा दल सक्रिय छ, दलका विरुद्धमा गुट सक्रिय छ। यहाँ राजनीतिको आधार देश र जनता हिजो पनि थिएन, आज पनि छैन। त्यही भएर भोलि हुन्छ, भोलि हुन्छ, भोलि हुन्छ।
भोलि पनि हुन्न, कसरी हुन्छ?
तर के छ भने पेसामा पार्टी प्रवेश गर्ने, तपाईँले जुन भन्नु त्यसलाई अझ बढी प्रस्ट्याउँ, नेताको गुलामी गरेर टिकट ल्याउने र स्वतन्त्र पत्रकारिताका पक्षधर हामी छौँ भन्ने व्यक्तिहरू पत्रकार महासङ्घमा आउँछन्। नेताको गुलामी, पार्टीको गुलामी गरेर टिकट ल्याउने र स्वतन्त्र न्यायपालिकाको लागि मेरो उम्मेदवारी भनेर ब्यानर राख्नेहरू हामी भर्खर हेर्दैछौँ, अहिले पनि हेर्दैछौँ।
भोलि चाहिँ यही तरिकाबाट सचिन्छ भन्ने तपाईँको अपेक्षा चाहिँ के हो भने एउटै गल्ती दोहोऱ्याइरहने अनि परिणाम चाहिँ फरक अपेक्षा गर्नेलाई मूर्ख भन्छन्।
मेरो बुझाइ के छ भने समय सँगसँगै र बहुत चाँडै नेपाल दुई दलीय व्यवस्थामा जानुपर्छ यदि देशको लागि जाने हो भने।
त्यो कसले ल्याइदिने? त्यो चाहिँ जनताले आफै।
जनताले ल्याउने हो, जनताले ल्याउने हो। अहिले मतदाताको सोच
त्यो दुई दलीय भने चाहिँ सुन्नुहोस् न, अहिले गठबन्धन अथवा एमाले मात्रै भयो भने चाहिँ सब राम्रो हुन्थ्यो होइन।
होइन, राइट टु सेन्टर।
लोकतन्त्रमा विविध खालका विकल्पले विविध नयाँ खालका आयामहरूको एउटा सिर्जना गरिराखेका हुन्छ नि त।
लोकतन्त्र भनेको अराजकता होइन, लोकतन्त्र भनेको वैचारिक छाडापना होइन, लोकतन्त्र भनेको वंशवाद होइन, लोकतन्त्र भनेको पार्टी दर्ता गरेर देशलाई दोहन गर्ने व्यवस्था होइन, डेमोक्रेसी भनेको क्लेप्टोक्रेसी होइन।
ल त्यसो हो भने जनताको सबभन्दा नजिकको सिंहदरबारको यो निर्वाचनले अन्तत परिणाम चाहिँ के दिन्छ?
मलाई लाग्छ गठबन्धन गरेर टिकट लिएर गएकाहरू गठबन्धनमै रोइलो गर्छन् र काङ्ग्रेस गठबन्धन गरेका कारणले क्षति बेहोर्नुपर्छ।
अब बागी उठ्ने प्रवृत्ति पनि देखा परिरहेको छ होइन। पाँच दलीय गठबन्धनको जुन खालको परिस्थिति, यहाँ एउटा सकस उम्मेदवारी चयनको, लगभग उम्मेदवारी चयनको सकस त टुङ्गिनुपर्ने अवस्था थियो र टुङ्ग्यो, तर अब बागी उठ्ने, अन्तर्घात हुने, यसले चाहिँ समग्र राजनीतिक संस्कार, अहिले तपाईँ संस्कार भन्नु भएको थियो, के संस्कार त? अब आफ्नो दलको एउटा प्रतिबद्ध कार्यकर्ता हो भने दलले गरेको निर्णय मान्नु पर्ला होइन, त्यो पनि त एउटा राजनीतिक संस्कार होला। यो जे खालको बागी अनि यो अन्तर्घातका कुराहरू आइरहेका छन्, यसले अन्तत पुर्याउँछ चाहिँ कहाँ?
यसले दुईटा कुरा ल्याउँछ। एउटा चाहिँ स्थानीय तहको निर्वाचनको परिणामपछि गठबन्धन भत्किन्छ, यसमा धोका, अविश्वास, जालझेलका कुराहरू बाहिर आउँछ। किन पहिला जस्तो मतपत्र च्यात्ने, मतपत्र खाने, मतपत्र लुट्ने, मतपेटिका लुकाउने, अँध्यारो बनाएर बत्ती काटेर जित्ने सम्भावना अब कम छ।
किन?
नागरिक सचेत हुँदै गएको छन्, मतदाता सचेत हुँदै गएको छ।
त्यही नागरिकले गर्ने हो कि त्यही कार्यकर्ताले गर्ने हो होइन?
त्यो हिजोको कुरा थियो, अब सम्भव छैन।
र कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
म आउँदैछु। एउटा चाहिँ स्थानीय तहको निर्वाचनको परिणामपछि गठबन्धन भत्किन्छ। अर्को चाहिँ अलिकति भन्दाखेरि पनि मलाई पीडा भइराखेको छ, एउटा राम्रो सम्भावना बोकेको नेता को औपचारिक पतन सुरु हुन्छ। सैद्धान्तिक पतन भइ नै सकेको छ, औपचारिक पतन सुरु हुन्छ। जो व्यक्तिले हिजो मञ्चबाट मैले गिर्जालाई राष्ट्रपति बन्न नदिनु र रुक्माङ्गद कटवाललाई हटाउनु मेरो गल्ती थियो भने, त्यही व्यक्तिले कुनै दिन मञ्चबाट भन्छन् मैले एमसिसीमा छेपारो प्रवृत्ति राखेँ त्यो गलत भयो, हत्याको आरोप लागेको व्यक्तिलाई सभामुख बनाए गलत भयो, गभर्नर हटाए गलत भयो, भाइलाई नारायण दाहाललाई राष्ट्रिय सभामा पठाए गलत भयो, छोरीलाई पुनः टिकट दिन लगाए गलत भयो, अर्थमन्त्रीलाई नहटाए त्यो गलत भयो। यस्ता कुराले उनको औपचारिक पतन,
ठिक छ, कुनै व्यक्तिको उदय हुन्छ, पतन हुन्छ, कुनै राजनीतिक दल ठुलो हुन्छ, सानो हुन्छ, राजनीतिमा यो भइ नै रहन्छ। समग्र स्थानीय तह निर्वाचनको अहिले जे खालका दृश्य परिदृश्य देखिरहेका छौँ, जनताको सबभन्दा नजिक रहेको भनेको सिंहदरबार भनेको, नजिकको सिंहदरबार भनेको यसले चाहिँ भोलि कस्तो काम गर्ला, कसरी जनतालाई सेवा प्रवाह गर्ला, जनतालाई सेवा देला कि शासनै गर्न उद्धत होला कि भन्ने चाहिँ मूल प्रश्न हो। अन्तमा यहाँलाई चाहिँ के लाग्छ?
अत्यधिक पैसा खर्च गरेर विभिन्न खालका स्रोत साधनको दोहन गरेर जितेका मान्छे जितिसकेपछि इमान्दारीपूर्वक काम गर्दैनन्, उनले आफ्नो लगानी असुली गर्छन्। त्यही भएर अहिले नै मतदाता सचेत हुन सकेन भने यो निर्वाचनको परिणामपछि पहिलाभन्दा बढी ठगीमा स्थानीय तहका जनताहरू पर्छन् जस्तो लाग्छ मलाई।
हुन्छ हुन्छ, ल समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, नमस्कार।
हुन्छ दर्शकवृन्द, हामी छौँ स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष खबर र अद्यावधिकमा छौँ र यो श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ खबर अध्यावधिकका साथमा।
पर्ल स्पेशल, परिवारसँगको स्पेसल पलहरूका लागि।